लाज शरणम यो चाहिँ एउटा सोसल ड्रामा मुभी हो। अनि यसमा डिसेन्ट कमेडी र इमोसनल, त्यो पनि रियालिटी कुराहरूको छ है। अब यसको स्टार कास्टमा सीताराम कट्टेल, विजय बराल, अर्पण थापा, अर्जुन, सागर लम्साल, हरि निरौला र विजय लामा रहेका छन्। फर्स्ट अफ अल चाहिँ मैले सीताराम कट्टेलको बारेमा कुरा गर्न चाहेँ है। अब यो क्यारेक्टरमा चाहिँ हिँड्ने अनि फेसियल एक्सप्रेसन्सहरू अनि रियाक्सन्सहरू सबै मलाई दामी लाग्यो, तर यो भोइस र अनि रिपिटेटिभ डायलग्सहरू एकदम इरिटेटिङ लाग्दै जान्छ कि बिस्तारै बिस्तारै। अनि सीताराम कट्टेल डिटेलिङमा अलिक कमै काम गरे जस्तो पनि लागिरहेको थियो। अरू सबैको एक्टिङ राम्रो छ होल मुभीमा, तर पनि हाइलाइटेड भनेर चाहिँ अर्जुन एज सन्देश, क्यारेक्टरको नाम सन्देश छ, उसको एक्टिङ र इमोसनल सिनहरू एकदम दामी लागिरहेको थियो। अब आफ्नो आफ्नो रोलमा त अरू सबैजना फिट नै छ। अब यो मुभीको बारेमा कुरा गरौँ। यो मुभी चाहिँ इम्पोर्टेन्ट सिनबाटै सुरु हुन्छ र कमेडी पनि डार्कहरू नै छ। र फर्स्ट हाफबाट कुरा सुरु गरौँ पहिला है। अब सुरुदेखि इन्गेज गर्न खोज्छ, सिम्पल सिम्पल ट्विस्टहरू आइरहेको हुन्छ। अनि सीताराम कट्टेलको त्यो जुन टोलीहरू छ, त्यो मुभीहरू थाहा हुन्छ है, तिनीहरूले चाहिँ इन्गेज राखिरहेको हुन्छ 10-15 मिनट मुभीको सुरुवातको चाहिँ। अनि त्यसपछि फेरि एकछिनपछि फेरि बोरिङ हुँदै जान्छ। जब विजय बराल र अनि कमलमणि नेपालको एन्ट्री हुन्छ, तिनीहरूको सिन हेर्नु एकदम लायकको नै छ। अनि कर्णालीतिरको भाषामा आउँछ एउटा गीत, जुन चाहिँ एकदम राम्रो पनि लागिरहेको थियो मलाई। अनि लास्टसँग एउटा सिन छ, त्यति बेला चाहिँ विजय बरालको कन्भिन्सिङ ट्रान्सफर्मेसन छ, इमोसनल सिनदेखि डाइरेक्ट कमेडी सिनसम्म, त्यो पनि एकदम राम्रो लागिरहेको थियो। अनि विजय बरालको त्यो पुल अफ गर्ने सिन, हरेक सिनलाई पुल अफ गर्न सक्ने त्यो क्वालिटीहरू चाहिँ एकदम युज भइरहेको थियो अनि एकदम राम्रो लागेको थियो। त्यसले गर्दा मजा पनि आइरहेको थियो मुभीमा। तर स्टोरी चाहिँ बिचबिचमा बोरिङ हुँदै जान्छ। त्यसपछि चाहिँ स्टोरी भन्नुपर्दाखेरि चाहिँ अब मेन स्टोरी चाहिँ अब स्पोइलर जस्तै हुन्छ होइन, तर पनि फर्स्ट हाफको पनि कति धेरै युजलेसहरू जस्तो भनौँ न, बोरिङ खालको स्टोरीहरू थियो, बोरिङ खालको सिनहरू थियो। सेकेन्ड हाफमा पनि त्यस्तै थियो अलिकति, तर सेकेन्ड हाफमा धेरै छैन त्यति। हरि निरौला र अनि विजय बरालको त्यो चेस सिन छ एउटा, त्यो पनि एकदम इन्ट्रेस्टिङ थियो अनि इन्टरटेनिङ पनि लागिरहेको थियो मलाई। प्रेजेन्टेसन एकदम राम्रो लाग्यो त्यसमा चाहिँ। अब इन्टरभल सिनमा चाहिँ खासै त्यस्तो ट्विस्ट छैन, इन्टरभलभन्दा अगाडि ट्विस्ट आउँछ, इन्टरभल चाहिँ यसरी नै गरिदिएको हुन्छ जस्तो भनौँ न। अब सेकेन्ड हाफको कुरा गरौँ। सेकेन्ड हाफ चाहिँ अलिक इन्गेजिङ छ फर्स्ट हाफभन्दा चाहिँ। यसमा चाहिँ अलिक डिसेन्ट कमेडी छ अनि लास्टमा 50 मिनट चाहिँ एकदम मजा आउन थाल्छ। 50 मिनट हुँदाखेरि चाहिँ जब स्टोरी बाँकी हुन्छ अनि 50 मिनटमा जब स्टोरी खुल्दै जान्छ, त्यति बेला चाहिँ एकदम मजा आउँदै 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 जान्छ। अनि क्यारेक्टर ट्रान्सफर्मेसन पनि हुन्छ र अनि ट्विस्टहरू पनि अनएक्सपेक्टेडहरू आइरहेको हुन्छ यसमा चाहिँ। अनि त्यो कर्णालीको कथा अलिक ढिलो आउँछ, त्यसैले इन्गेज हुन अलिकति गाह्रो हुन्छ। त्यसमा चाहिँ कन्भिन्सिङ अलिक कम हुन्छ, तर त्यो सिन देखाउने प्रेजेन्टेसनहरू छ नि, इमोसनल सिनहरू छ, त्यो एकदम राम्रो लागिरहेको थियो। त्यो टपिकमा मुभीहरू खासै बनेको थिएन, अझ भएन भने यो मुभी त अझ युनिक प्रेजेन्टेसनले पनि बनाइरहेको छ, त्यो सिनहरू हालेर पनि त्यो मुभी हेरेपछि एकदम राम्रो छ। लास्टको अझै त्यो 15 मिनटमा यस्तो मिठो मिठो ट्विस्टहरू आएको हुन्छ। अब इन्डिङ चाहिँ खासै कन्क्लुजनहरू केही दिएर गरेको छैन, तर पनि नदिँदा पनि एकदम मजा आउँछ। लास्टमा एकजनाको एन्ट्री पनि छ। अब यो मुभीको रेटिङको कुरा गर्दा 3.5 आउट अफ 5 भन्न चाहन्छु। Thank you so much for watching till now. This was just opinion about Laaj Saranam movie.